कोहलपुरमा भेटिएका भाइ आकाश चौधरी जसरी मिठो मुस्कानले बोल्छन्, हाँस्छन्, उनको हाँसोको पछाडि ठूलो दुःखको पहाड नै उभिएको छ। शारीरिक रूपमा कमजोर आकाश 17 वर्षका भए। उनी होचा त छँदैछन्, तर त्यति मात्र होइन, उनका दुवै खुट्टा पनि चल्दैनन्। हात चले पनि हात त्यति राम्रोसँग काम गर्दैनन्। आकाशको घरको अवस्था एकदमै दयनीय छ। सुकुम्बासी टोलमा बस्दै आएका आकाश अनि उनको परिवारको घर कति बेला भत्किने त्यो थाहा छैन। वर्षौंदेखि सरकारले दिएको जग्गामा बस्दै आएका आकाश अनि आकाशको परिवारलाई भने यति बेला झनै आफत नै परेको छ, किनभने उनी बसेको जग्गा छोड्नुपर्छ भन्दै नगर विकासले पत्र सूचना जारी गरेको छ। आकाशको बुबा दिनभरि अरूको मजदुरी गर्नुहुन्छ, सबै कुरा किनेर खानुपर्छ। उहाँको मजदुरीको कमाइले कति दिन पुग्ला र? आकाशको मम्मी भने आकाशलाई दिनभरि हेरेर बस्नुपर्छ। आकाशको एउटी बहिनी पनि छिन्। आकाशले बहिनीलाई धेरै माया गर्छन्। कसैले केही दिइहाल्यो भने आकाशले आफ्नी बहिनीलाई नदिई आफूले केही पनि खाँदैनन्। बेला बेलामा आकाशको मम्मीले नजिक नजिकका विभिन्न महोत्सवहरूमा आकाशलाई लग्नुहुन्छ। रमाइला आकाशलाई हेरेर अनि उनको गीत सुनेर केही रकम हेर्न आउनेले दिनुहुन्छ पनि। दर्शकबिन, अबको क्रममा आकाशको अवस्थाको वास्तविक कथा तपाईहरूमाझ हामीले प्रस्तुत गर्दैछौँ। आशा छ यो कथालाई तपाईँले धेरै नै मन पराउनुहुनेछ र आकाशलाई र आकाशको परिवारलाई तपाईँले केही भए पनि, थोरै भए पनि सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यिनको नाम र यो हाम्रो देशको पनि नाम चिनाउने खालको उनको चाहिँ अब शारीरिक बनावट छ। त्यसैले कुरा के छ भने हाइट पनि खासै छैन। हामी तल्लो वर्गको मान्छे छौँ। हामीलाई अहिलेसम्म अब राजनीतिक दल वा यिनीहरूले हामीलाई प्रयोग गर्ने मात्रै गरेको छन्, तर जनतालाई ठुला ठुला आश्वासन दिएर अब आफू माथि गइसकेपछि त्यसपछि के छ भने आफ्नै प्रकारको निर्णय गर्ने छ। अब यहाँ चाहिने हामीलाई यो नगर विकासको जग्गा कब्जा गरिएको भन्ने पनि हामीलाई बिल्ला लगाइएको छ। अब कहिलेकाहीँ यो धेरै विभिन्न किसिमका आरोप प्रत्यारोप हामीप्रति लगाउने गरिएको छ।
स्थिति कमजोर भएर उहाँ काठमाडौँ लैजानु, लखनऊ लैजानु भन्नु भएको, विनोद थापाको उहाँ लगेको, त्यहाँ नेपालगञ्ज त्यहाँहरू लैजानु भन्नुभयो। घरको स्थिति कमजोर भएर लग्न सकेन। अब दिहाडी मजदुरी गरेर खाने कि उपचार गराउने।
Umang TV, a bunch of entertainment. दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि म कोहलपुरमा आइसकेको छु। योभन्दा अगाडिको भिडियो जुन आकाश चौधरीको भिडियो तपाईँहरूले एकदमै मन पराइदिनु भयो र आकाश चौधरीको वास्तविक जीवन कस्तो छ त, त्यो जीवन बुझ्नको लागि यति बेला म कोहलपुरमा उहाँकै घरमा छु र आज हामी उहाँको समग्र जीवनको बारेमा कुराकानी गर्नेछौँ। जसरी योभन्दा अगाडिको भिडियोलाई तपाईँले एकदमै मन पराइदिनु भएको थियो, राम्रो तरिकाले हेरिदिनु भएको थियो, यसरी नै यो भिडियोलाई पनि तपाईँले माया गरिदिनु होला। आकाश चौधरीको जीवन अलिकति दुःखदायी छ। जसरी उनी मिडियाको अगाडि, क्यामेराको अगाडि हाँस्छन्, तर हाँसो पछाडि थुप्रै दुःखका कुराकानीहरू छन्। ती कुराकानीहरू तपाईँहरूमा आज हामीले आजको भिडियोमा प्रस्तुत गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईँलाई यो भिडियो मनपर्छ, तपाईँको यदि यो कथाले तपाईँको मन छुन्छ भने प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै अहिलेको लागि हामी आकाश चौधरीको घरमा छौँ। उहाँहरूसँग, उहाँको परिवारसँग हामी कुराकानी गर्नेछौँ र गाउँको कोही उहाँलाई हुन्छ नि, उहाँको समकक्षी, उहाँको नजिकको मान्छे जो उहाँलाई बुझ्नुहुन्छ राम्रोसँग, उहाँसँग पनि कार्यक्रममा कुराकानी गर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्द, यति बेला हामी आकाश चौधरीको घरमा छौँ र उहाँको मम्मी हामीसँग हुनुहुन्छ र आकाश चौधरीको बहिनी पनि हुनुहुन्छ। बहिनी त खासै कुरा गर्ने अलिक चल्नुहुन्छ र आकाश चौधरीको बारेमा चाहिँ मम्मीसँग कुराकानी गर्न चाहन्छु। मम्मीलाई स्वागत छ, नमस्कार।
नमस्कार।
के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै छ।
अब आकाश चौधरीको भिडियो योभन्दा अगाडि पनि हामीले अपलोड गरिसकेका छौँ। धेरै मानिसहरूले आकाशको जुन हैन बानी बेहोरा बोलीचालीलाई सबै मन पराइदिनु भएको छ। आकाशको बानीको कुरा गर्ने गरौँ न, कस्तो छ आकाशको बानी, त्यो हामीलाई थाहा नभएको कुरा।
आकाशको बानी ठिकै छ, अलि रिसाउने बानी छ, अरू त केही नै, त्यो ठिकै छ,
रिसाउने छ।
चल्ने बानी।
स्वस्थ छ, चल्ने बानी छ।
हजुर।
अरू
अनि हामी आउँदाखेरि चाहिँ आकाश एकदमै हाँसिरहेको पायौँ होइन, जहिले जहिले आउँदा पनि हाँस, कहिलेकाहीँ रुनुहुन्छ कि रुनुहुन्न आकाश?
कहिले रुन्न रुन्न,
रुन्न बारे।
भन्न दिनु न हजुर, तपाईँ रुनु हुँदो रहेछ। त्यसो
हाने पनि रुन्न म।
भए एकचोटि हानेर ट्राई गर्ने हो र? भनेपछि हाने पनि रुनुहुन्न, एकदम बानी चाहिँ त्यस्तो हुन्छ नि, त्यस्तो सताउनु बानी छैन। उसको स्वास्थ्य अवस्थाको कुराकानी गरौँ, हेर्दाखेरि चाहिँ फिजिकल रूपमा होइन अलिकति सानो, अझ नेपाली भाषामा पुड्को भन्छ नि त्यस्तो छ। अब अरू अरू कुरा हुन्छ नि शारीरिक रूपमा स्वास्थ्य अवस्था कस्तो छ उसको?
ठिकै छ।
ठिकै छ, बिरामी हुन्छ कि हुँदैन?
अब बिमारी त हुन्न, त्यही अलि ज्वरो सोरो आउँछ यताउता, खासै रोगी छैन, निरोगी छ।
यता हेर्न।
भनेपछि बाबुको शारीरिक अवस्थामा चाहिँ यो जुन फिजिकल रूपमा हुन्छ नि, बाहिरको जुन भौतिक बडी जुन यो बाहिरको जुन खुट्टाहरू यो चाहिँ चल्दैन होइन, यो यसको लागि चाहिँ उपचारको लागि कहीँ तपाईँ लग्नुभयो कि लग्नु भएन, अथवा यो सम्भव छ कि छैन उपचार, यो बाबुको खुट्टाको उपचार चाहिँ?
खै सानोमा त हुन्थ्यो कि घरको स्थिति कमजोर भएर उहाँ काठमाडौँ लैजानु, लखनऊ लैजानु भन्नु भएको, विनोद थापाको उहाँ लगेको, त्यहाँ नेपालगञ्ज त्यहाँहरू लैजानु भन्नुभयो। घरको स्थिति कमजोर भएर लग्न सकेन। अब दिहाडी मजदुरी गरेर खाने कि उपचार गराउने त्यो समस्या भएर सकेन।
भनेपछि घरको अवस्था तपाईँको एकदमै कमजोर छ, तपाईँ सुकुम्बासी जो होइन आफ्नो जग्गामा पनि छैन, बस्नु भएको छैन। यस्तो अवस्था कमजोर हुँदा पनि होइन तपाईँले आफ्नो जुन हुँदाहुँदै पनि आफ्नो जुन छोरालाई छोरीलाई तपाईँले एकदमै खुसी बनाएर राख्नु भएको छ, यो प्लस पोइन्टको कुरा हो। जस्तो आर्थिक अवस्था कुरा गरौँ, अब यो घर त तपाईँको छैन, तपाईँको श्रीमानले के गर्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ?
म दिहाडी मजदुरी गर्छु। अब बुढालाई पनि चलाउन त गाडी चलाउँछन्, ट्र्याक्टर चलाउँछन्, अब लेबर काम गर्छन्, लेबर पनि गर्छन्, ड्राइभर पनि गर्छन्। तलब छैन, त्यही 11,000 दिन्छन्। 11,000ले के हुन्छ महिनाको? फिस उस तिर्न यताउता केटाकेटी छन्, खर्च बढी छ,
भनेपछि अब 11,000ले चाहिँ के नै हुन्छ, अब सबै कुराहरू किनेर खानुपर्छ होइन, जग्गा अब धानदेखि लिएर सबै कुराहरू होइन,
पानी सबै किनेर खानुपर्छ, बजारको नजिकै, त्यही हो।
बजारको नजिकै बस्नु भएको छ होइन। हजुर। अब के आर्थिक अवस्था यस्तो 11,000ले त केही पनि पुग्दैन। जस्तो छोराछोरीलाई पढाउनको लागि बाबु पढ्ने स्कुल जान्छ जान्न?
बाबु जान्न, बाबु नजिकै, घरको नजिकै छ, सानो सानो केटाकेटीको सँगै पढिरहेछ, 4-5 वर्ष भएको। पढ्न त धेरै रहर मान्छ, बोर्डिङमा पढ्छु भन्छ, अब के गर्ने, स्थिति कमजोर भएर
भनेपछि बोर्डिङमा पढ्न यहीँ नजिकैको सरकारी स्कुल पनि होला नि?
सरकारीमा जान मन गर्दैन, जान्न भन्छ।
सरकारी स्कुलमा म बाबुलाई सोध्छु है, बाबु सरकारी स्कुलमा किन नजाने तिमी? ठुल्ठुलो मान्छेहरू सरकारी स्कुलमा पढेर ठुल्ठुलो मान्छे हुनुभएको छ, तिमी चाहिँ किन नजाने भनिदिनु ल। किन नजाने सरकारी स्कुलमा, किन नजाने भन्नु ल, किन म पढ्न मन लाग्दैन?
नेपाली लेख्न त हुन्छ, पढ्न त हुन्छ।
सरकारी स्कुलमा नेपाली लेख्न त हुन्छ, पढ्न त हुन्छ भन्नुहुन्छ, हजुर नेपाली होइन र?
अनि
अनि त्यहाँ इङ्ग्लिस सब्जेक्ट पनि त हुन्छ नि, इङ्ग्लिस विषय पनि त हुन्छ सरकारी स्कुलमा, हुँदैन र?
इङ्ग्लिस
जस्तो बाबु चाहिँ सरकारी स्कुलमा पढ्दैन होइन, सरकारी स्कुलमा चाहिँ उसलाई चाहिँ अब इङ्ग्लिस, उसलाई मैले सोधिहालेँ इङ्ग्लिस चाहिँ पढाउँदैन नेपाली मात्रै पढाउँछु भन्नुभयो। तर कतिपय ठाउँमा सरकारले छ नि अहिले सरकारी स्कुललाई पनि इङ्ग्लिस मिडियम गरिदिएको छ, तपाईँको यो ठाउँमा त्यस्तो छ कि छैन?
खै थाहा छैन, म पढे पनि छैन, थाहा छैन के गर्ने, यस्तै हो।
भनेपछि तपाईँले यो कुरामा बुझ्दा पनि हुन्छ, मतलब अब सरकारले ठाउँ ठाउँमा हुन्छ नि सरकारी स्कुलमा पनि इङ्ग्लिस मिडियम गरेको छ ठाउँ ठाउँमा, यो कुरा चाहिँ बुझिदिनु होला।
के बोरिङ।
दाइको नाम चाहिँ के होला?
मेरो नाम तिलकराज सिजापति।
सिलापति।
हजुर।
तपाईँ यहीँ बस्नुहुन्छ, यहीँ गाउँको बासिन्दा हुनुहुन्छ। बाबुको आर्थिक अवस्थाको बारेमा के भनिदिनुहोस्, बाबुको समग्र अवस्थामा के भनिदिनुहोस् न।
बाबुलाई म विगत 8-9 वर्षदेखि उसलाई राम्रोसँग चिन्छु र उनको परिवारलाई राम्रोसँग चिन्छु। उनको आर्थिक अवस्था एकदम नाजुक छ। मम्मीले चाहिँ बाबुलाई सडक पेटीमा राखेर मजदुरी गर्नुहुन्छ अनि बाबुलाई सँगै लगेर पनि मजदुरी गरेको देखेको छु। अब ठाउँ ठाउँमा मजदुरी गर्न जाँदा बाबुलाई एक साइडमा राखेर आमाले मजदुरी गरेको देख्छु र काम गरेर ल्याएर अब टाइममा बाबुलाई अब खान खुवाउन पनि उहाँलाई गाह्रो भइराखेको छ। यो अवस्थामा उहाँको आर्थिक अवस्था एकदम नाजुक भएको हुनाले बाबु अहिले 16-17 वर्षको उमेर भइसकेको छ र यसैको बिचमा अब हामीले म तपाईँको यो मिडिया च्यानल मार्फत सम्पूर्ण महानुभावहरू, सङ्घ संस्था, राजनीतिक दलहरू, नेपाल सरकार र सबैमा विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भनेपछि अब यो बाबु चाहिँ प्रकृतिले नै अब ठकिएका भएको हुनाले यो पनि एउटा हाम्रो देशको र हाम्रो गाउँको गहना जस्तो हो, ताकि यिनको उमेर 17 वर्ष भएको छ, तौल पनि अब चाहिँ कमै छ। यसले एउटा कुरा के छ भने यिनको नाम र यो हाम्रो देशको पनि नाम चिनाउने खालको उनको चाहिँ अब शारीरिक बनावट छ। त्यसैले कुरा के छ भने हाइट पनि खासै छैन।
कति इन्च छ भाइ?
हाइट अब ठ्याक्कै 1.5 फिट।
1.5 फिट भनेपछि
हजुर। त्यसैले कुरा के छ भनेपछि अब सम्बन्ध सबै पक्षलाई म यिनी बाबुलाई आकाश चौधरी यिनको नाम हो र यिनले अब हामीले सानसानो यहाँ नजिक सामान्य एउटा पढाइ लेखाइको एउटा विद्यालय छ, नर्सरी, अब त्यो के अरे के भन्छ नि त्यो
प्ले ग्रुप टाइपको
त्यो चाहिँ मन्टेश्वरी सोसारको छ। त्यसले चाहिँ नि उनले त्यहाँ जाँदाखेरि केही न केही 2-3 वर्ष गए, त्यहाँ केही न त्यहाँको मेडम टिचरहरूले पढाउन खालको उनले त्यो शिक्षा लिए होइन। त्यो शिक्षा लिइसकेपछि उनलाई अब अर्को विद्यालयमा जाने स्थिति पनि छैन र वातावरण पनि छैन। यिनको बोलीमा प्रष्टता छ, त्यसपछि चाहिँ बोल्दाखेरि पनि स्पष्ट बोल्छन् र थारू समुदायको भए पनि तर उहाँले चाहिँ बोलीमा चाहिँ स्पष्ट देखिएको छ। त्यसैले अब यिनलाई एउटा कुरा के छ भने यो एउटा हाम्रो कोलपुरको, हाम्रो गाउँको अथवा हाम्रो देशको पनि एउटा गहनाको स्वरूप यसलाई लानुपर्छ, किनकि यो प्रकृति र विज्ञानले यो प्रकारको उनलाई बनाइसकेपछि हामीले चाहिँ यिनलाई चाहिँ एउटा कुरा यो मिडिया मार्फत अलिकति एउटा यो एउटा बहसको विषय पनि बनाउनुपर्छ, जस्तै त्यो।
अब मैले सुरुमै दर्शकहरूलाई भनिसकेको छु कि यो जुन बाबुले बसेको घर छ नि, यो घर पनि जुन उसको आफ्नो लाल पूर्जा नभएको हुन्छ नि, उसको आफ्नो घर होइन, उसको मम्मी, अब उसको घर मम्मीको घर कसैको घर होइन, मतलब यो पनि एउटा उस कुनै सुकुम्बासी के भन्छन्, सुकुम्बासी नै भन्छ नि, यो सुकुम्बासीमा बसेको घर हो अरे। अनि यसलाई पनि सरकारले होइन, यहाँको नगर विकासले यो घरलाई उठाउँदैछ, यहाँबाट तिमीहरू जाऊ भनेर भनेको छ अरे। यसको चाहिँ खास के छ बा, यसको बारेमा थोरै भनिदिनुहोस् न, किन यस्तो भनिरहेको छ? धेरै वर्षदेखि बस्नु भएको छ यहाँ चाहिँ।
अब यसको विषयमा म के भन्न चाहन्छु भने अब नेपालमा हामी अहिले बसेको यो कम्तीकम 2057 सालदेखि यहाँको पब्लिक बसिराखेको अवस्था छ र हामी यो बस्तीको सन्दर्भमा, यो घरको सन्दर्भमा हामी 618 घरधुरीभन्दा बढी हामी बस्छौँ र अहिले राज्यले सुखी नेपाल समृद्ध नेपालको नारा अगाडि बढाइरहेको अवस्थामा अब हामी यस्ता गाउँ बस्तीमा अहिले चाहिँ नि उठाउने भन्ने कुरा पनि बाहिर पत्र पत्रिकामा आइराखेको छ। त्यसका लागि हामीले हाम्रो सङ्घर्ष समिति पनि बनाएका छौँ। र दोस्रो कुरा अब यो लाल पूर्जाको सन्दर्भमा छ। अब यो बाँके जिल्लाभरि वा देशैभरि नेपाल सरकारको जग्गाको लाल पूर्जा नभएका जग्गा व्यक्ति धेरै मान्छे बसिराखेका छन्। यो सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भनेर राज्यले बारम्बार आयोग पनि गठन गर्यो र त्यसको ठोस जनतालाई त्यसको परिणाममुखी काम गरेको अवस्था छैन। आशा गरौँ अहिलेको सरकारले ठोस परिणाममुखी काम गर्छ भन्ने आशा मात्रै गरेका छौँ, अब विश्वस्त त छैनौँ। तैपनि अब उठाउने सन्दर्भमा अहिले नेपालको कानुन अनुसार अब जन्म दर्ता, त्यसपछि लिएर विवाह दर्ता, व्यक्तिगत घटना सम्बन्धका जो कानुनले अथोरिटी दिए 6 महिना वा वर्ष दिन गएको कुनै पनि स्वदेशी वा विदेशी नागरिकहरूलाई दिनुपर्ने व्यवस्था छ। हामीलाई अहिले 16-17 वर्ष, 14-15 वर्षसम्म हामीलाई चाहिँ यहाँका बच्चा बच्चीलाई जन्मदर्ता, ऊ बाबुको जन्मदर्ता पनि छैन र त्यसपछि कोही मान्छे मर्छ त्यसको मृत्यु दर्ता पनि छैन, कोही मान्छे विवाह गर्छ त्यसको विवाह दर्ता पनि छैन, कोही मान्छे अब केही न केही घटना घट्छ, त्यो घटना सम्बन्धका कुनै पनि नभएको हुनाले हामीले अहिले चाहिँ के छ भने यसको घटना दर्ता गरी पाऊँ, व्यक्तिगत घटना सम्बन्धका दर्ता गरी पाऊँ भनेर जसरी हामीले पहल गऱ्यौँ र पुनरावेदन अदालत नेपालगञ्जमा हामीले निवेदन गऱ्यौँ।
पहल गर्नुभएको छ
त्यसपछि उसले फैसला गरिसकेपछि कोहलपुर नगरपालिकालाई तपाईँहरू बसेर दर्ता गरिदिने, यदि नगरिदिए बापत के गर्ने, सर्वोच्चमा जाने भनेर चाहिने उसले यहाँ पुनरावेदन दिइसके। सर्वोच्चमा पनि अब चाहिने यसको फैसला भइसकेको छ। यो चाहिँ फैसलामा चाहिँ सद्दर गरिदिएको छ, यो चाहिँ बसेर दर्ता गरिदिने भनेर बसेर दर्ताका सम्बन्धमा चाहिने सर्वोच्चले पनि दर्ता गरिदिने भनेर भनेको छ।
भनेपछि यहाँ बस्नु पाउनुपर्छ। बसाइसराईदेखि लिएर जस्तो जन्म दर्ता होइन, त्यस पछाडि नागरिकता, यो सबै कुरामा चाहिँ सरकारले भनिसकेको छ, मतलब सर्वोच्च अदालतले भनिसक्यो।
सरकारले भन्दा पनि अब न्यायपालिकाले सर्वोच्चले भनिसकेको छ।
हजुर,
हिजो मात्रै हामी कोहलपुर नगरपालिकाका मेयरको कार्यकक्षमै गएर यस विषयमा हामीले चाहिँ तपाईँहरू यस विषयमा चाँडो निर्णय गर्नुहोस् भनेर भनेका छौँ। तर उहाँ चाहिँ मैले सोचेर सरसल्लाह गरेर तपाईँलाई जवाफ दिन्छु भन्नुभएको छ, त्यसको हामी प्रतीक्षामा छौँ।
भनेपछि यसरी बुझ्दाखेरि बाबुको नागरिकता, बाबुको जन्म दर्ता होइन, त्यस्तो केही पनि छैन। बाबुको विशेष कुरा गर्नु कारणले गर्दाखेरि अब हुन त यो गाउँमा बस्ने अरू सबैजनाको पनि त्यो छैन भन्नुभयो हजुरले। यो खास नभएको चाहिँ कारण जग्गा मतलब आफूसँग लाल पूर्जा नभएको कारणले गर्दा हो कि आफू सुकुम्बासी भएको कारणले गर्दाखेरि खास किन त दिएन त? आफू नेपालमै बसेको मान्छे, नेपालमा जन्मेको मान्छे, नेपाली भएर पनि नागरिकता, जन्मदर्ता जस्ता कुराहरूमा चाहिँ सम्बन्धित पक्षले किन ध्यान दिइरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
अब यो कुरा कस्तो छ भने राज्यमा दुईटा तहको मान्छेहरू छन्, एउटा हुने खाने वर्ग र एउटा तल्लो वर्ग। त्यो जो हामी तल्लो वर्गको मान्छे छौँ, हामीलाई अहिलेसम्म अब राजनीतिक दल वा यिनीहरूले हामीलाई प्रयोग गर्ने मात्रै गरेको छन्, तर जनतालाई ठुला ठुला आश्वासन दिएर अब आफू माथि गइसकेपछि त्यसपछि के छ भने आफ्नै प्रकारको निर्णय गर्ने छ। अब यहाँ चाहिने हामीलाई यो नगर विकासको जग्गा कब्जा गरिएको भन्ने पनि हामीलाई बिल्ला लगाइएको छ। अब कहिलेकाहीँ यो धेरै विभिन्न किसिमका आरोप प्रत्यारोप हामीप्रति लगाउने गरिएको छ। अब यसको मतलब के हो भने नेपालमा हामीसँग नेपालमा स्पष्ट हामीलाई नेपालीको वंशजको नागरिकता छ, जो अहिले नेपालमा भारतीय नागरिकहरूले अङ्ग्रेजी नागरिकता पाएर तिनीहरूले नेपालमा चाहिने हामीले नेपालको हाई पोस्टमा जान पाउनुपर्छ, अङ्ग्रेज नागरिकता पाएकाले यो देशको प्रधानमन्त्री हुन पाउनुपर्छ, यो देशको सेना प्रमुख हुन पाउनुपर्छ, यो देशको राष्ट्रपति हुन पाउनुपर्छ भनेर नाकाबन्दी लगाएको कुरा पनि थाहा छ। र अर्को कुरा अब हामीलाई यो नगर विकासको जग्गा कब्जा गरिएको छ भन्ने कुरा छ। कब्जा भनेको हामीसँग नेपाली नागरिकता, नेपाली मान्छे, हामी नेपाली समुदायका मान्छे छौँ। तर अब यहाँ कुरा कस्तो छ भने कब्जा कसलाई भनिन्छ भने जस्तै नवलपरासीको एउटा सुस्ता भन्ने गाविस छ, त्यो गाविसमा चाहिने त्यो सुस्ता भन्ने गाउँ विकास समितिमा उसका दुईवटा वडा मात्रै छन्, सातवटा वडा चाहिँ के छ त, सातवटा वडा भारतले कब्जा गरिएको छ। लगभग भारतको लिम्पियाधुरा, सिमलपोखरी, बनबास लगायतका लिपुल थुप्रै ठाउँमा चाहिँ भारतले आफ्नो प्रकारको चाहिने नेपाली जमिन कब्जा गरेर 95 हेक्टरभन्दा बढी जमिन कब्जा गरेको छ। त्यसलाई हामीले कब्जाको संज्ञा दिने हो। जस्तै हामी नेपाली नागरिक हौँ, सरकार हाम्रो अभिभावक हो, त्यसैले हाम्रो सरकार अभिभावक भएको हुनाले अब नेपाली नागरिक हुनुको हामीले नाताले हामीले कब्जा गरेको हामीलाई भनिँदैन। कब्जा गरेको त्यो विदेशीहरूले कब्जा गरेको आँखा पत्रकारको, त्यसपछि लिएर यो राज्यको राज्य सञ्चालन गर्ने शासकको चाहिँ जानुपर्छ भन्ने हाम्रो धारणा हो। र अर्को कुरा के छ भने पत्रकारहरूले पनि अब हाम्रो कुरालाई जहिले पनि यिनीहरू कब्जा गरेको भनेर पत्रकारहरूले पनि लेख्ने गरेका छन्। पत्रकारहरूले पनि गरिबको निमित्त पत्रकारको पनि कलम चल्नुपर्छ भन्ने हामीले हाम्रो मान्यता हो। पत्रकारले गरिबको आवाजलाई चाहिने राज्यको पहुँच नपुगेको ठाउँमा पुर्याइदिनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर हामीले यहाँबाट दिएको पत्रिकामा दिएको विज्ञप्ति पनि अब कोहलपुर क्षेत्रभित्र रहेका पत्रिकाहरूले पनि यो हाम्रो निकालिदिनुहुन्न उहाँहरूले। त्यसैले पनि त्यो पनि हामीलाई साह्रै गुनासोको विषय छ। हामीले दुई तीनचोटि हाम्रो चाहिने विज्ञप्ति पनि हामीले गऱ्यौँ, अब हामीले विभिन्न पत्रकारलाई बोलायौँ, तर हाम्रो चाहिने कुरालाई प्राथमिकता दिँदैन, गरिबको कुरालाई प्राथमिकता दिइँदैन थियो। तर आज तपाईँहरूको पत्रकार तपाईँहरू आउनुभयो, तपाईँहरूको मिडिया आएर हाम्रै गाउँ बस्तीमा यो आकाश बाबुको कुरा पनि अब राम्रोसँग हामीले उठाउन पायौँ। धेरै तपाईँहरूलाई पनि स्वागत छ, खुसी लागेको छ।
Thank you so much दाइ, हजुरलाई पनि धन्यवाद छ। अनि अब हामी कार्यक्रमको लास्टमा पनि छौँ है, के भन्न चाहनुहुन्छ तपाईँले जतिले दर्शकहरूले हेर्दै हुनुहुन्छ यति बेला हाम्रो टिभी र तपाईँको जुन यो दुःखको कथा हामीले पहिला पनि बाबुको एउटा खुसीको भिडियो प्रस्तुत गरेका थियौँ र त्यो खुसीको भिडियो प्रस्तुत गर्दाखेरि चाहिँ दर्शकहरूलाई लागेको होला धेरै खुसी बाबु रहेछ धेरै भनेर धेरै कमेन्ट पनि गर्नुहुन्छ पक्कै पनि। तर बाबुको पछाडिको जुन अवस्था छ नि, जुन अब आर्थिक अवस्था एकदम कमजोर छ, यसको बारेमा दर्शकहरूलाई कुनै अपिल गरिदिनुहोस्, के भन्न चाहनुहुन्छ तपाईँले?
सहयोग गर्छन् भनेर मसम्म डुलाइरहेको, अझैसम्म कहीँ सहयोग गरेको छैनन्। आउने त धेरैजना यस्तै आछन्, सहयोग गरौँला हामी गरौँला भन्छन्, गर्न त गरेको छैनन्। कता कताबाट आइरहेछन्, यता त गरिरहेछन्, पहल अलिअलि भइरहेछ।
ओके, हस्, धन्यवाद दिदी हजुरलाई।
नमस्कार, धन्यवाद।